मरेपछि कहाँ गाड्ने होला? मृत्युपछि विश्राम गर्न ठाउँ समेत नपाउनु, सोच्नुहोस् त कस्तो पीडा होला। नेपालमा क्रिस्चियनहरूको सङ्ख्या बढ्दैछ, तर चिहानको समस्या झन जटिल हुँदै गएको छ। समस्या के के छन् त? 1. नीति र कानुनको अस्पष्टता। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तर पनि क्रिस्चियनहरूको गाड्ने परम्परालाई स्पष्ट रूपमा स्वीकार गर्ने नीति छैन। सरकारी निकायहरू पनि अन्योलमा छन्, दिने कि नदिने। क्रिस्चियनहरूको परम्परालाई संविधानले नदेखे जस्तो गर्छ। संविधान मौन छ, सरकार मौन छ। 2. स्थानीय विरोध। गाड्ने त हाम्रो संस्कार होइन भन्ने सोचले कतै अवरोध कतै विरोध भइरहेको छ। सार्वजनिक निकायहरू मौन दर्शक बनेका छन्। धार्मिक सहिष्णुता व्यवहारमा देखिँदैन। 3. जमिनको अभाव। सहरमा जमिन महँगो छ। सरकारले चिहानको लागि कुनै व्यवस्था गरेको छैन र निजी रूपमा जमिन किन्ने आर्थिक अवस्था धेरैको छैन। 4. संस्थागत समन्वयको अभाव। चर्चहरू आफ्नै बाटोमा छन्, दीर्घकालीन योजना छैन, न कानुनी पहल छ न आवाज उठाउने साझा एकता। तर आशा हराएको छैन। परमेश्वरसँग हाम्रो भविष्य सुरक्षित छ र जिम्मेवारी पनि हाम्रै हातमा छ। समाधानका उपायहरू के के हुन सक्छन्? 1. साझा चिहान स्थलको योजना। स्थानीय चर्चहरू, संस्था र विश्वासीहरू मिलेर संयुक्त कोष बनाऊ। सस्तो र पायक पर्ने ठाउँमा साझा जग्गा किनौँ। यदि हामी मिल्यौँ भने यो सम्भव छ। 2. सरकारलाई दबाब दिउँ। धार्मिक समानताको आधारमा क्रिस्चियन परम्परालाई मान्यता दिने स्पष्ट नीति आवश्यक छ। सशक्त आवाजले नीति बदल्न सक्छ। 3. मिडिया र जनचेतना फैलाऊ। हामी आवाज उठाउँछौँ भने समाज सुन्छ। कार्यक्रम, बहस, रिपोर्टिङ सबै आवश्यक छन्। जुनसुकै मञ्चबाट हामी बोलेर देखाउँ। हामी विशेष सुविधा होइन, समान अधिकार माग्दैछौँ। 4. संस्थागत एकता र समन्वय। अब एक्लै होइन, एकीकृत योजना, साझा आवाज र दीर्घकालीन दृष्टिकोण बनाऊ। प्रार्थना साथ अघि बढौँ, सहकार्यमा जुटौँ। हामी पृथ्वीमा बटुवाहरू हौँ र हामीलाई यहाँ पनि सम्मानजनक विश्रामको ठाउँ आवश्यक छ। जब हामी प्रार्थना साथ एउटै स्वरमा बोल्छौँ तब समाधान सम्भव छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा सेयर गरिदिनुहोला। तपाईँको विचार केही छ भने कृपया कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। धन्यवाद।